फिटरे भूरतो बुढ़ते क्यों न करे अखण्ड घर शुद्ध। महाप्रभु बानीमा भनिसिन्छ, ये बातले क्यों कर सहे ये के या समय घर छोड़ के रही। अब यो प्रसङ्ग के छ भने विशेष गरेर यसको चौपाईको प्रसङ्ग नै हामीलाई सुन्दरबाई अन्तर्ध्यानकी बीतक भन्ने प्रसङ्ग जोडेको हुनाले र हामीले 5 प्रकरणबाट 25 चौपाई पुरा गरिसकेका छौँ। र ये बातें क्यों कर सहिए, धामधनी सद्गुरु महाराजले दिव्य परमात्माको धाममा प्रस्थान गर्नुभयो र सद्गुरुले जीवनको 34 वर्षसम्म हामीलाई दिव्य तारतमको अनुभूति दिलाउनु भयो र सद्गुरुले हामीलाई यही ज्ञान सिकाउनु भयो कि पहिला आफूलाई चिन्नु भन्ने विषयमा सिकाउनु भयो। महाप्रभुले हामीलाई यो बानीलाई उजागर गरेर दिनुभयो कि ये बातें क्यों कर सही के या समय घर छोड़ के गई। जब हामीले कसैलाई आफ्नो एकदमै प्रिय व्यक्ति आफूबाट टाढा हुँदा कतिको पीडा हुन्छ भन्ने विषयको प्रसङ्ग छ यहाँ। आफ्नो प्राणभन्दा प्यारो परिवार आफूभन्दा पृथक हुँदा, जस्तो गुरुकुलमा शिष्य र गुरु साथमा रहनुभयो दशौं वर्ष, अनि त्यो गुरुबाट विद्यार्थी आफ्नो अध्ययन सकेर गुरुकुलबाट गन्तव्य यात्रा गर्दा गुरुलाई शिष्यबाट टाढा हुँदा अनुभव हुन्छ दुःखको। सन्तान आफूबाट टाढा हुँदा दुःखको अनुभव हुन्छ। मातापिता सन्तानदेखि टाढा हुँदा दुःख हुन्छ। परमात्मालाई आफ्नो प्रिय आत्मा आफूबाट टाढा हुँदा दुःख हुन्छ। त्यसैले यो बानीको प्रसङ्ग छ। सद्गुरुले शरीर त्याग्नु हुँदा प्राणनाथजीले विलाप गर्नुभएको, जुन हामी आओजी बाला मारे घेरा, आओजी बाला एक लडी परदेशमा मुन मुकिनी कहाँ चाल्या। हे धामधनी, मलाई एक्लै छोडेर हजुर कहाँ जानुहुन्छ, कहाँ जानुभयो? हजुरको वियोग मैले कसरी सहनु? हजुरको बिना यो संसारमा मैले कसरी श्वास फेर्नु? किनकि हजुर हजुरै हो। संसारमा हजुरसँग कुनै पनि स्वरूपलाई तुलना गर्न मिल्दैन, किनकि हजुरले मलाई अखण्ड परमधामको दर्शन दिलाउनु भयो। हजुरले मलाई आफ्नो मूल्य पहिचान गराउनु भयो। कस्तो भन्दा जुन कुरा हामीले पहिले आप पहचानो रे साधो भन्ने शब्द सुन्दा सुन्दर साजी जीव बैठा पकर आकार, यो जीव आत्माले शरीरलाई जक्रेर बसेको छ। जीव आत्माले शरीरलाई जक्रेर बसेको छ। शरीरलाई मेरो, इन्द्रियलाई मेरो, मनलाई मेरो, बुद्धिलाई मेरो, चित्तलाई मेरो भनिरहेको छ भन्नुहुन्छ प्राणनाथजीले। त्यसैले यो जीव बैठा पकर आकार शरीरलाई पक्रेर बसेको छ। प्राणनाथजी भन्नुहुन्छ शरीरलाई मात्रै होइन, यो मनलाई मात्रै होइन, बुद्धि चित्तलाई मात्रै होइन, यो मदमस्तरलाई, काम क्रोध लोभ मोह ईर्ष्या द्वेषलाई सम्झाउने कुरा अगाडि आउँदैछ। आउनुहोस् भजनामृत श्रवण गरौँ, भावरसमा समाहित हौँ।